Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला बधाई छ, नेपाली क्रिकेट टिमले कुवेतलाई 6 विकेटले हराएको छ, यो खुसीको कुरा हो। तर यति भन्दा भन्दै पनि म एउटा कुरा के भन्न चाहन्छु भने यति जितले हामीले खुसी हुने ठाउँ छैन साथीहरू, हैन। हामी यो जितबाट खुसी हुन भन्दा पनि सिक्नुपर्ने धेरै कुराहरू आजको गेमले हामीलाई देखाएछ। मैले केही कुराहरू, पोइन्टहरू जहाँ हामी सिक्न सक्छौँ, जहाँ हामी राम्रो गर्न सक्छौँ, त्यसको बारेमा केही पोइन्टहरू ल्याएको छु साथीहरू। हेरौँ त्यो पोइन्टहरू के कस्तो छ र कस्तो छ। एउटा कुरा चाहिँ सबभन्दा मलाई अचम्म आजको गेममा लागेको भनेको बलिङ स्ट्रेटेजी के थियो मैले बुझ्नै सकिनँ। पाँच डिफ्रेन्ट बलरले पावर प्लेमा नै पाँचवटा डिफ्रेन्ट बलरले बलिङ गरिरहेको थियो। खोइ किन, कसरी यो प्री प्लान थियो अथवा रोहित पौडेलले त्यसरी नै गराएका थिए, के थियो मैले बुझ्न सकिनँ साथीहरू। एउटा सर्टेन थिङ्किङ लिएर गएको हुन्छ हैन गेमहरू गराउँदाखेरि, तर यो कुन रूपमा गएको थियो, कसरी गएको थियो मैले बुझ्न सकिनँ साथीहरू। यो कसरी, किन यो पाँचवटा बलरलाई पावर प्लेमा गराइएको थियो, के कारणले, किन, यो बुझ्नमा मलाई गाह्रो लाग्यो साथीहरू। किन, के तपाईँहरूलाई के लाग्छ के कारणले भने कमेन्ट गरिदिनुहोस्। अर्को हाम्रो समस्या भनौँ अथवा हेडेक भनौँ, जे भनौँ, एउटा कुशल मल्ल कहिलेसम्म हामीले तान्न सक्ने हो। हु वान अफ the एकदम एग्रेसिभ, खतरनाक राम्रो ब्याट्सम्यान हो र पहिला पनि गरेकै छ र गरेकै हो। तर त्यो पहिला गरेको भरमा हामीले कहिलेसम्म उसलाई तानेर खेलाइरहने खेलाइरहने खेलाइरहने, उसलाई बरु छोडिदिएर घरेलु गेमहरूमा खेल्न दिएर उसले आफ्नो पर्फर्म गरेर बरु ल्याउने होइन। तर यसरी एउटैलाई तान्दा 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 गरेर बरु नयाँ जसले राम्रो गरिरहेको छ तिनीहरूलाई अप्सन दिएर होइन, यो उसलाई भन्दा पनि बरु नयाँलाई अप्सन दिएर चाहिँ खेलाउनुपर्छ। उसलाई सधैँ तान्दा तान्दा ऊ पनि फ्रस्ट्रेट हुन्छ र राम्रो गर्न सक्दैन र यसले गर्दा राम्रो रिजल्ट आउँदैन। त्यसैले मेरो सुझावमा कुशल मल्ललाई अब चाहिँ ड्रप भन्दा पनि उसलाई रेस्ट दिएर घरेलु गेमहरू अरू अरू खेलाएर चाहिँ अनि कमब्याक गराउन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अर्को मलाई चाहिँ लागेको हाम्रो कहाँ ट्याक्टिकल कहाँ कहाँ हाम्रो मिस्टेक भइरहेछ। मैले आजको गेममा जितेको छु, म खुसी छु, तर हामीले चाहिँ अझ सुधार्नु पर्ने कहाँ कहाँ ठाउँहरू छ त्यसको विषयमा कुरा गर्दैछु। अर्को कुरा नन्दन यादव एकदम खतरनाक राम्रो बलिङ गरिरहेका छन् होइन, राम्रो डेब्यू पनि गरेका छन्, आजको गेममा पनि राम्रो गर्यो। तर कुन किसिमले उसलाई युटिलाइज गर्ने हामी त्यसमा कन्फ्युजन अथवा रोहित पौडेल कन्फ्युजन भइरहेको जस्तो देखिरहेको छु। ऊ डेथ ओभरमा अगाडि राम्रो गर्दछन्, तर कसरी उसलाई युटिलाइज भइरहेको छ त्यसलाई मैले चित्त बुझेको छैन। यो म्यानेजमेन्टले त्यही किसिमले गरिरहेको छ अथवा क्याप्टेनले त्यो किसिमले गरिरहेको छ, मैले यो कुरा बुझ्न सकिरहेको छैन। यसमा पनि मलाई चित्त दुखाइ छ साथीहरू, चित्त बुझेको छैन। यसलाई अझ इम्प्रुभ गरेर अनि कसको के प्लस पोइन्ट हो त्यसलाई त्यसैमा युटिलाइज गर्यो भने हामीले अझ राम्रो रिजल्ट र अझ राम्रो तरिकाले ल्याउन सक्छौँ। अर्को भनेको क्याच ड्रप साथीहरू, क्याच ड्रप हेरिरहेको छु साथीहरू, यति क्याच ड्रप भएका छन् हाम्रो, यति क्याच ड्रप भएका छन्, सात सातवटा क्याच ड्रप। अरू त अरू दिपेन्द्र सिंह ऐरीले समेत क्याच ड्रप गरेका छन् साथीहरू होइन। यो के कारणले भइरहेको छ? त्यहाँ हामीले इन्भाइरोमेन्टसँग घुलमिल गर्न नसकेको हो कि त्यहाँको वातावरणसँग कि हामीलाई त्यो हाई क्याचहरू अथवा ऊ क्याचहरू लिन गाह्रो भइरहेको, यो जति सक्दो त्यति हामीले चाहिँ यसले योबाट चाहिँ पार पाएर हामीले चाहिँ निस्किनुपर्छ मेरो हिसाबले साथीहरू। अर्को मैले आजको गेमको समस्या अथवा हाम्रो समस्या, गेमको समस्या भन्नु poor running between the wicket, एकदम रनिङ बिट्विन the wicket एकदम पुवर छ साथीहरू। आजको गेममा पनि हामीले हेरिहाल्यौँ, खालि त्यो ठिकै छ, छक्का चौका हान्ने हो होइन, T20 भनेको छक्का चौका हान्ने हो, त्यो हान्नु पर्ने पर्छ र हान्ने पनि रहेका छन्। तर छक्का चौका हान्ने भनेर सिङ्गल डबल लिँदै नलिने त होइन नि त। कस्तो कस्तो ठुलो खेलाडीहरू T20मा छक्का चौका हानेपछि सिङ्गल डबल भयो, तर हाम्रो खेलाडी कोही लेजी भयो कि के भयो, सिङ्गल डबल मैले लिएकै देखेको छैन। र आजको गेमको मैले कन्क्लुजन निकाल्दा कङ्ग्रेचुलेसन छ सबै हामी नेपाली क्रिकेट प्रेमीलाई, आज हामीले जित्यो, कुवेतलाई 6 विकेटले हरायो। तर क्वेसन यहाँ आउँछ साथीहरू, के हामीले कुवेतसँग जितेकोलाई हामीले के ठुलो सेलिब्रेसन गर्न जरुरी छ? भन्नु त साथीहरू, यो के कुवेतलाई नै हराउँदाखेरि हामी ठुलो खुसी भइहाल्नुपर्ने, हामी वाह वाह गऱ्यौँ भनेर भन्नुपर्ने ठाउँ छ। अस्ति कतारलाई कुवेतलाई छैन साथीहरू, हामीसँगैको हेरौँ अफगानिस्तान कहाँबाट कहाँ खेलेर टेस्ट नेसनलाई हराउनेसम्म पुगिसक्यो होइन। अब चाहिँ यो T20 यो क्वालिफायरहरू आउँदैछ युएई, ओमन अनि स्कटल्यान्डहरूसँग, हामीले तिनीहरूसँग कम्पिट गर्नु छ, हामीले तिनीहरूलाई हराउनु पर्नेछ। तिनीहरूलाई हराउनुभन्दा अगाडि हामीले यो जुन जस्तै यो बलिङ स्ट्राटेजी, कुशल यो 3 नम्बरमा कुशल भुर्तेललाई के गर्ने होइन, र बलिङको क्याचिङको योलाई जति सक्दो सुधार्नु छ साथीहरू। यसलाई सुधारेर हामीले T20मा फेरि एकचोटि क्वालिफिकेसन दिएर फेरि T20 world cup खेल्नेछौँ र खेल्नुपर्नै पर्छ। हामीले यसले गर्दा ग्लोबलमा हाम्रो नाम अगाडि बढ्छ होइन। मलाई त्यो किसिमले लाग्छ। यही आज मैले भिडियोमा ल्याएको छु साथीहरू। कृपया मेरो यो भिडियो कस्तो लाग्यो कृपया लाइक सब्सक्राइब गरेर जानकारी गराइदिनु होला। प्लिज मलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्। आज यति भन्दै आजको प्रोग्राम यहीँ सकाउँछु। हस्, thank you.